दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। तपाईँको लागि एउटा हामीले एक्सक्लुसिभ भिडियो ल्याएका छौँ। रिहा भएको 2 दिन बित्न नपाउँदै अस्मिता कार्की रुकुलाई नेपालका लागि नेपाली अभियानले तीजको अवसर पारेर सम्मान गरेको छ। हामीले नेपालका लागि नेपाली अभियानको टिमसँग कुराकानी गर्दा उहाँले अस्मिता कार्कीको साहस र हिम्मतको सामना तथा नयाँ जीवनको शुभकामनाका लागि हामीले अस्मिता कार्कीलाई सम्मान गरेका हौँ भनेर उहाँहरूले बताउनु भएको छ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी अन्तिमसम्म हेरेर नभुल्नुहोला। कृपया भिडियोलाई सम्मान स्वरूप सेयर गर्न नभुल्नुहोला।
अस्मिता कार्कीको हिजो गइसकेको छ उसको जिन्दगीबाट, आजबाट उसले नयाँ जिन्दगी सुरुवात गरेको छ र हामीले उसको नयाँ जिन्दगीको लागि आज हामी स्वागत, शुभकामना सहित सम्मान पनि कार्यक्रम नेपालका लागि नेपाली अभियान काठमाडौँ, विशेष काठमाडौँको एउटा समितिले आयोजना गर्यो। म हाम्रो समितिका अध्यक्ष दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छु। अस्मितालाई सम्मान भनेको यो अभियानले एउटा अन्यायमा परेको छोरीलाई न्यायको लागि लड्न पनि सहयोग गर्यो र न्यायको लागि उसले आफूले जुन एउटा सम्माननीय अदालतबाट पाएको एउटा न्याय छ त्यसलाई चाहिँ सम्मान गरेको यो अभियानले। यो अभियानले कानुनी राज्य चाहन्छ र यो कानुन सम्मत उसले जुन एउटा सम्मान पाएको छ त्यसलाई नै कदर गरेको आज यो अभियानले। आज धेरै महिला दिदीबहिनीहरू यो अभियानमा जोडिनुभएका दिदीबहिनीहरूसहित उहाँलाई अस्मिता कार्कीलाई सम्मानसहित टीका, माला, फुलहरू ग्रहण गरेर धेरैजनाले आशीर्वाद दिनुभएको छ र उहाँको जिन्दगीको अब नयाँ मोड, नयाँ एउटा जिन्दगीको सुरुवातलाई धेरैजनाले शुभकामना दिनुभएको छ।
भनेपछि अब योभन्दा अगाडि अस्मिता कार्कीको जीवनमा जे भएको थियो त्यो सब बिर्सेर आजदेखि नै नयाँ जीवन सुरुवात गर्नुपर्छ भनेर हजुरहरूले सम्मान गर्नुभएको। दर्शकलाई एउटा चासोको विषय के छ भन्दाखेरि उहाँहरू धरौटीमा रिहा हुनुभएको छ, तर अस्मिता कार्की बिना धरौटीमा रिहा हुनुभएको छ। दुईजनालाई चाहिँ धरौटीमा रिहा हुनुभएको छ। तपाईँलाई के लाग्छ, अस्मिता कार्की पूर्ण रूपमा निर्दोष भएर नै उहाँ बिना धरौटीमा रिहा हुनुभएको कि या केही विविध कारणले रिहा हुनुभएको बिना धरौटीमा?
हामीलाई लाग्छ एउटा सम्माननीय अदालतले उनका संलग्नताका आधारहरूबाट नै अथवा उनले पेश गरेका प्रमाणहरूबाट नै उनलाई सामान्य तारिकमा रिहाई गरेको हुनुपर्छ र एउटा उनी नेपालको छोरी हुन्, उनले कहीँ कतै कमजोरी भएको भए तापनि उनले ठुलो अपराध गरेको हामीलाई पनि लागेको थिएन। तसर्थ यो अभियान उनको साथमा थियो, हामीलाई विश्वास पनि थियो उनी रिहाई हुन्छन् भनेर र जुन हामीले विश्वासका साथ उनलाई साथ दिएका थियौँ त्यो विश्वासमा हामी सफल भएका छौँ र उनलाई अब रिहाई भनेर एउटा न्याय नै पूर्ण रूपमा न्याय प्राप्त गरिसकेको अवस्था होइन यो।
भनेपछि
अहिले पनि मुद्दा त विचाराधीन छ, एउटा मुद्दा विचाराधीन छ, यसमा पूर्ण रूपमा फैसला आउन समय लाग्छ।
मुद्दा चलिराखेको छ,
तर उनलाई एउटा सामान्य तारिकमा रिहाई गर्नुको यसको अर्थ भनेको एउटा महिलालाई, एउटा पीडित महिलालाई चाहिँ सम्मानसहित उनले अब जिउनको लागि उनलाई एउटा समाजमा उनी स्थापित हुनको लागि चाहिँ अदालतले सम्मानपूर्वक उनलाई न्याय दिएको, न्यायको सुरुवाती भएको हामीले महसुस गरेका छौँ।
उहाँलाई सम्मानपूर्वक रिहा गरेको अदालतले, उहाँ आफैमा अदालतले जुन एउटा महिलालाई न्याय दिएको छ भनेर योभन्दा अगाडि हिजो मिडियामा पनि हजुरहरूले र उहाँहरूले व्यक्त गरिसक्नु भएको छ। आज हामी उहाँसँग त कुरा गर्ने थियौँ, तर अदालतको नियम कानुन हामीले पनि मान्नुपर्ने हुन्छ, किनकि यो केसमा जोडिएका उहाँ सबैलाई कानुनले कुरा नगर्नु होला पनि भनेको छ, यो विज्ञप्ति बाहिर जाहेर गरेको छ। तपाईँलाई चाहिँ यो किन भन्यो होला जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
अब यो मुद्दा विचाराधीन भएको हुँदा यसका अझै अनुसन्धानका पाटाहरूमा अझै धेरै छलफल होला, धेरै बहस होला र त्यो अनुसन्धान र अदालतले गर्ने काम हामीले गर्ने होइन, हामीले बोल्ने होइन। हामी एउटा समाजको स्वतन्त्र नागरिक भएर एउटा नागरिकले एउटा नेपालमा भएको छोरीलाई परेको पीडामा हामीले मलम मात्रै लगाएका हौँ। यो अभियानले उनको रक्षा गरेको हो, उनलाई जीवित राखेको हो, उनलाई एउटा जीवनमा भएको उतार चढावमा चाहिँ कति पनि नातिनको लागि, उनको मनोबल बढाउनको लागि सहयोग गरेको हो। र कानुनी पाटोको कुरा भोलि अदालतबाट बहस होला, छलफल होला, तारिकमा मुद्दा लड्नु पर्ला, त्यति बेला वकिलहरूले, अधिवक्ताहरूले नै त्यहाँनिर लड्नुहुन्छ, त्यहाँनिर आफ्ना आवाजहरू उठाउनुहुन्छ र त्यहाँभित्र एउटा विचाराधीन भएको मुद्दालाई हामीले यसरी बाहिरी रूपमा हाम्रो आँखाले, हाम्रो मनले व्याख्या गरिरहनु चाहिँ आवश्यक होइन जस्तो लाग्छ र एउटा कानुनी परिधिभित्र रहेर यो कुरा गर्नु हुँदैन भन्ने पनि लाग्छ।
यो कुरा भनिरहँदाखेरि जुन तीनवटा शर्त त अदालतले उहाँमाथि लगाएको छ, भनौँ न यो गर्न हुने, यो गर्न नहुने। जस्तै अस्मिताजीको लागि के के गर्न नहुने छ अलिकति बताइदिनु न, किनकि मैले यो कुरा किन जोडिराखेको भन्दाखेरि रवि लामिछानेको कुरा धेरै मिडियामा आयो, धेरैले उठाउनु भयो, किनकि जुन एउटा महिला आफैमा पीडित हुनुहुन्छ अस्मिता कार्की, उहाँको कुरा अलिकति थोरैले उठाउँदाखेरि हामीले पनि उठाइदिउँ न। योभन्दा अगाडि हामीले पनि उहाँको दाइसँग कुराकानी गरेका थियौँ, उहाँको दाइले भन्नुभएको थियो हामी अन्यायमा परेका छौँ भाइ भन्नुभएको थियो। उहाँले के के गर्न मिल्छ, के के गर्न मिल्दैन अलिकति भनिदिनु न।
उहाँलाई एउटा स्वतन्त्र नागरिक भएर बाँच्ने अधिकार छ। उहाँले आफ्नो काममा फर्केर आफ्नो कामलाई, पेसालाई निरन्तरता दिने अधिकार छ, हैन। उहाँले आफू समाजमा अब पुराना कथाहरूलाई बिर्सेर, पुराना व्यथाहरूलाई बिर्सेर नयाँ जीवन जिउने पूर्ण अधिकार छ। मात्रै उहाँलाई तारिखमा रिहाई गरेको र तारिख दिएको हुँदा त्यो तारिखमा सम्माननीय अदालतमा गएर आफ्नो चाहिँ अधिवक्तासहित, हैन, बहसमा छलफल हुने, सहभागी हुने र यो मुद्दा फैसला नहुँदासम्म एउटा अदालतको नियम कानुनभित्रको परिधिमा रहनुपर्ने चाहिँ उहाँलाई रहनुपर्ने देखिन्छ, रहनुहुन्छ त्यो।
अब के मैले फेरि यसैमा एउटा कुरा जोड्न चाहेँ, अस्मिताकै कुरा गरिरहँदाखेरि, रवि लामिछानेको कुरा गरिरहँदाखेरि जुन अब अनुसन्धान त भइराखेको छ, यदि कुनै त्यस्तो ठोस एभिडेन्स भेटिएमा उहाँलाई केही कारवाही हुने केही छ भनेको छ अदालतले, उहाँलाई फेरि पुलिसले समात्ने भन्ने केही कुरा आएको छ बाहिर?
त्यस्तो कुराहरू हामीलाई केही पनि थाहा छैन, हैन। अदालतभित्र बहस भयो, छलफल भयो, न्यायाधीशले आफ्नो एकदमै न्याय कानुनको दफा दफालाई टेकेर एकदमै पूर्ण रूपमा उहाँले आफ्नो चाहिँ सरसल्लाह सुझाव सहितको निर्णय दिनुभएको छ। सम्माननीय अदालतले दिएको निर्णयलाई हामी एकदमै धरोधारे गर्छौँ, हामी स्वीकार्छौँ र हामीलाई पूर्ण आशा छ कि अस्मिताले पूर्ण रूपमा नै न्याय पाउँछिन्।
नेपालका लागि नेपाली अभियानको यो टिमले तीज विशेष कार्यक्रम मनाइरहँदाखेरि हामीसँग तीनजना हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका, जुन अस्मिता एकजना नेपाली चेलीलाई सम्मान गरिरहँदाखेरि यति राम्रो हौसला प्रदान तपाईँहरूले गर्नुभएको छ। मैले सर्वप्रथम त हजुरलाई सोध्न चाहेँ, हजुर चाहिँ के भन्नुहुन्छ?
म यो नेपालको लागि नेपाली अभियानमा एउटा अभियन्ताको रूपमा बसेको छु र म यो काठमाडौँ जिल्लाको चाहिँ एउटा संयोजक पनि हुँ।
हजुर,
अब नेपालको लागि नेपाली अभियान भन्ने चिज के हो? सबभन्दा पहिले आम जनताले यो कुरा बुझ्नुपर्दछ। हाम्रो देशमा यो सङ्घीय गणतन्त्र आइसकेपछि, नेपालको संविधान जारी भइसकेपछि हाम्रा तथाकथित नेताहरू, हाम्रा लोकप्रिय भन्ने नेताहरूले अब देशले चुली फेर्छ, अब देशले चाहिँ नि उँभोतिर लाग्छ, देशले विकासको पाइलातिर एकदमै लम्केर जान्छ भनेर नेपाली जनताहरूलाई भनेको थिए। अब स्थानीय चुनाव भइसकेर स्थानीय ठाउँ, स्थानीय यो उसमा चाहिँ विभिन्न निकायमा निर्वाचित व्यक्तित्वहरू पनि आइसके, सबै ठाउँ भरिसके, तर आम नेपालीले कुनै राहत महसुस चाहिँ गर्न पाएको छैनन्। यो कारणले गर्दाखेरिमा नेपालमा आम नागरिकहरूलाई आएकै आँट मात्र भए हुनाले, अनेकौँ अन्यल भएको हुनाले र न्यायको उसमा पक्षमा जाँदाखेरि नेपाली नागरिकले न्याय नपाएको र अन्याय मात्र भोगिराख्नु परेको र देशमा अत्यन्तै भ्रष्टाचारले चुलीतिर लम्किरहेको, अत्यन्तै भ्रष्टाचारले हाम्रो मुलुक चाहिँ नि डुबिरहेको हुनाले अब के गर्ने त? हामीले धेरै वादहरू देख्यौँ, धेरै पार्टीहरू आयो, सयौँ पार्टीहरू देशमा आए, सयौँ पार्टीको यो दलहरूको दलदलमा आम नेपालीहरू भाँसे र कसरी उम्कने त, के गर्दा हुन्छ? यो विषयमा हामीले गहन साथीहरू बिचमा, अभियन्ताहरूको बिचमा हामीले एउटा चाहिँ नि गहन एउटा छलफल अध्ययन गरेर छलफल गऱ्यौँ र हामीले एउटा के चिज गऱ्यौँ, नेपालका लागि कसैले पनि हेर्दैन रहेछ, नेपालको विकास र नेपाल आमाको मुहार फेर्न हँसिलो बनाउनको लागि एउटै मान्छेहरूले गर्छ, ती हुन् आम नेपाली जनता।
गहन अध्ययन गर्दै हुनुहुन्छ।
त्यसकारण हामी जनतामै जानुपर्छ र जनताले रुचाएको या सङ्गठन या विचार या जनताले जे भन्छ, जनताले रुचाएको चिजबाट यो देशको विकास हुन्छ। र हाम्रा नेताहरूले विभिन्न वाद, विभिन्न पक्षका नेताहरूले जे जे कुरा भने एउटा पनि पुरा भएनन्। जनता एकदमै आहत भए हुनाले अब नेपालको अस्तित्व रहनको लागि के गर्ने त भन्ने खालको नेपालको लागि नेपाली भन्ने जन्म भयो। यो एउटा अभियान हो। यो आम जनतामा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कसरी भ्रष्टाचारमा देश चुर्लुमा डुबेको छ, यसको निराकरण कसरी गर्ने त भन्ने कुरा ठाउँ ठाउँमा विभिन्न कोण सभा, विभिन्न सभा सम्मेलन गरेर आम जनतामा पुर्याउनको लागि हामी एउटा चाहिँ अभियानमा लागिरहेछौँ र हामी अभियानमा लागिरहेछौँ।
भनेपछि अभियानमा लाग्दै हुनुहुन्छ। आज मैले किन विशेष गरी अस्मिता नानीको कुरा छ, हजुरहरूको जुन टिमले एउटा राम्रो काम गर्नुभएको छ, जुन एउटा भनौँ न हिम्मत हारिसकेको नारीलाई, हिम्मत हारिसकेको मान्छेलाई फेरि एउटा ऊर्जा थप्नु भएको छ, एउटा हौसला थप्नु भएको छ। आजको तीज कार्यक्रममा उहाँलाई म बारम्बार यही दोहोऱ्याइरहेको छु, किनकि जुन हिसाबको तपाईँले सम्मान गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ उहाँलाई यो यसरी सम्मान गरिरहँदाखेरि तपाईँहरूले कस्तो आशीर्वाद दिन चाहनुहुन्छ?
एकजना चाहिँ नि नेपाली नारी, योभन्दा अगाडि पनि धेरै नै नारीहरूले यो राष्ट्रबाट धेरै नै उत्पीडन हुनु परेको छ। अब यो यहाँलाई भन्नै पर्दैन, यहाँ जस्तो विज्ञ यो चाहिँ नि पत्रकारहरूलाई सबै कुरा थाहा छ। र उहाँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ र उहाँले पनि मानसिक ताडनाहरू धेरै चाहिँ खप्नुभयो र हामी नेपालको लागि नेपालीहरूले उहाँलाई एउटा हौसला दिने र उहाँ चाहिँ हटेर होइन डटेर चाहिँ यहाँ लड्नुपर्छ र न्यायको लागि चाहिँ अगाडि आउनै पर्छ। र उहाँलाई के भएको छ अहिले अदालतले पछि आएर चाहिँ फाइनल त हुँदैछ र त्योभन्दा अगाडि नै उहाँमाथि धेरै नै अन्यायपूर्वक विभिन्न वक्तव्यहरू, विभिन्न यस्ता यस्ता कुराहरू निस्केकी एउटा नेपाली नारीले यस्तो चिज भोग्नु पर्दाखेरिमा त्यो अर्कै मोड लिन सक्छ। त्यस कारण उहाँलाई अहिले हाम्रा यो न्याय प्रणालीले, यो अदालतले जसरी उहाँलाई अहिले चाहिँ नि रिहा गरिदिनु भयो र चाहिँ नि बिना धरोटीमा चाहिँ उहाँ रिहा हुनुभयो, उहाँको हौसलाको लागि पनि उहाँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ नेपालका। यो अत्यन्तै धेरै चाहिँ नि पीडित नेपाली नारीहरू हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गरे हुनाले र उहाँको एउटा प्रतिनिधि पात्र भएको हुनाले उहाँको हौसला बढाइ गर्नलाई पनि आज यो हिन्दूहरूको मात्र स्वदेशमा बसेका, विदेशमा बसेका र संसारभरिका हिन्दू नारीहरूको यो अत्यन्तै गर्वपूर्ण एउटा यो रिवाज छ, एउटा रीति छ। यो हाम्रो संस्कृतिमा यो नेपाली नारीहरूको अत्यन्तै गर्विलो चाहिँ यो जुन चाड छ, जसलाई हामी हरितालिका तीज भन्छौँ, यो तीजको यो सो अवसरमा नेपालको लागि नेपाली यो जुन हाम्रो जुन अभियान छ त्यसले उहाँलाई स्वागत, उहाँलाई चाहिँ हामीले चाहिँ नि यहाँ बोलाएर उहाँलाई चाहिँ उहाँको हौसला अफजाइ गर्नको लागि हामीले जसरी कार्यक्रम राख्यौँ र उहाँ आउनुभयो र उहाँलाई टिका लगाएर उहाँलाई हामी स्वागत गर्न पाउँदाखेरि नेपालको लागि नेपाली अभियान हामी धेरै गर्वित भएछौँ।
हस् त, धन्यवाद।
र अर्को के कुरा थपौँ यसमा?
एकछिन पछि थपौँला। हस् सागर दाई, अब मैले हजुरलाई सोध्न चाहेँ, आज हजुरको मुस्कान पनि निकै नै चम्किराखेको छ, किन भन्दाखेरि जुन काम गर्नुभएको छ त्यो एकदमै राम्रो काम छ। यसै गरी नेपालका लागि नेपालीले राम्रो काम गर्दै जाओस्, यही भन्न चाहन्छौँ।
धन्यवाद।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ, जुन अस्मिता मात्र होइन, कतिपय नेपाली नारीहरू यसरी नै पछि परेका, यसरी नै दबाइएका, यसरी नै पीडित हुनुहुन्छ, त्यो त अहिले त्यो प्रतिनिधि पात्र अस्मिता मात्र रहिन्, यसरी देशमा थुप्रै नारीहरू छन्। हजुर के भन्न चाहनुहुन्छ यही तीजको अवसरमा?
सर्वप्रथम त झ्याप्पै तीजले छोपेको छ नेपाली नारीहरूलाई, सम्पूर्ण दिदीबहिनी, आमा, चेलीबेटीहरू सबैजनालाई तीजको शुभकामना दिन चाहन्छु। र यसै बिचमा हाम्रो देशमा जुन घटना घट्यो, शालिग्राम पुरासैनीको जुन हत्या हो या आत्महत्या हो भन्ने विषयमा जुन निकै दिन मुलुक तात्यो, यसै बिचमा सबै एउटा पक्षमा मानिसहरू बगिरहेको अवस्थामा एकजना चेली जसले राज्यले न्याय दिँदैन कि भन्ने अवस्थामा पुगेको हाम्रो जुन मनस्थिति थियो, त्यो मनस्थितिलाई चिर्दै चिर्दै एकजना बाँच्नै पनि मुस्किलको अवस्थामा बसेकी चेलीलाई, बाँच्नै मुस्किल भएको अवस्थामा पुगिसकेकी चेलीलाई जसरी उद्धार गरेर एउटा हाँसोमा एउटा मुस्कान छरिदिनु भएको छ, त्यसको लागि हाम्रो जिता म्याडमलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमबाट एउटा चेलीको जुन बाँच्ने चाहना नै समाप्त भइसकेको अवस्थाबाट उहाँले एउटा नयाँ जीवन प्रदान गर्नका लागि जुन किसिमको हौसला दिनुभएको छ, जुन भूमिका निभाउनु भएको छ, त्यो भूमिकाको त जति नै व्याख्या गरेर बयान गरे पनि सायदै कम हुन्छ होला। किनभने यहाँ त एकजना पक्षले गर्दाखेरि पीडित पक्षले न्याय पाउने हो कि होइन भन्दै गर्दाखेरि त्यो पीडित पक्ष पनि अझै फेरि दलदलमा फसेर उसले पनि जीवन गुमाउला कि भन्ने अवस्थामा पुगिसकेको अवस्थाबाट त्यसलाई उठाएर बाँच र बाँच्न देऊ र जुन नयाँ जीवन दिनलाई अग्रसरता निभाउनु भएको छ जिता म्यामलाई एकदमै हृदयदेखि धन्यवाद। नेपालका लागि नेपालीले जुन आज एकजना चेलीलाई सम्मान गर्ने मौका पाएका छौँ, फेरि पनि अझै पनि उत्पीडनमा परेका, जसरी हाम्रा समाजमा जुन किसिमको दोस्रो दर्जाको भूमिका निभाइरहेका छन् हाम्रा चेलीबेटीहरूले, नारीहरूले, त्यो भूमिकालाई अझ माथि उठाउनका लागि अझै हामी सचेत हुँदै यसलाई परिष्कृत गर्दै हाम्रो रीतिरिवाजहरूलाई अझ वैज्ञानिक बनाउँदै जानुपर्छ र अस्मिता जस्ता चेलीहरूलाई मृत्युको मुखसम्म पुग्नुभन्दा पनि जीवन प्रदान गर्ने खालको एउटा हाम्रो भूमिका रहन्छ, फेरि फेरि पनि रहन्छ। हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
अब अस्मिता म्याम, जुन अस्मिता नानी बाहिर आउनुभएको छ, अब उहाँले नयाँ जीवन जिउँदै हुनुहुन्छ, कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँ हजुरलाई कस्तो रेस्पोन्स दिनुभएको छ? केही अझै पनि त्यसै डर त्रासमा हुनुहुन्छ कि त्यही डिप्रेसनमा जाने हुनुहुन्छ कि या अहिले खुसी भएको अनुभव भइरहेछ, कस्तो हुनुहुन्छ उहाँलाई?
उनले अब बिस्तारै आफ्नो कथाहरू भुल्दै जान्छन् होइन।
हजुर,
अब आलो घाउ केही समय उनलाई दुःख होला, गाह्रो होला, तर पनि उनमा एउटा एकदमै सकारात्मक मनोबल वृद्धि भएको छ। र अब उनले यो समाजमा यसरी नै हिंसामा परेका, अन्यायमा परेका, उत्पीडनमा परेका नर्सदेखि हरेक समाजका छोरीहरूलाई सहयोग गर्ने उनको एउटा चाहना पनि जागेको छ। र उनले अब जीवन एकदमै सुन्दर बनाएर आफ्नो जीवनलाई अगाडि बढाउने हिम्मत बटुलेकी छन्। अघि पनि हामी यहाँ सँगै आउँदै गर्दाखेरि उनले धेरै सपनाहरू बुनिसकेकी छन्। अब मैले आफ्नो जीवनलाई मात्रै होइन अरूको जीवनलाई पनि बचाउने, सघाउने र सुधार्ने काममा चाहिँ अगाडि बढ्छु भनेर एउटा जुन एउटा शपथ, एउटा प्रतिबद्धता व्यक्त गरेकी छिन्, मलाई अत्यन्तै खुसी लागेको छ।
हजुरलाई
मैले सोचेको थिइनँ कि अस्मिता यति छिटै यति कन्फिडेन्टकासँग, यति साहस हिम्मतकासँग आफूलाई बदल्छे होइन, आफूलाई यो समाजमा चिनाउनको लागि अगाडि आउँछ कि आउँदिन भन्ने मलाई ठुलो डर थियो। किनभने त्यति बेला मैले भेटेको अस्मिताभित्र एउटा साहस थिएन होइन, एउटा शब्द थिएन, उनी एकदमै छताछुल्ल अवस्थामा थिइन्। अब सार्वजनिक रूपमा उनलाई एकदमै नकारात्मक रूपले व्याख्या टिप्पणी, टिका टिप्पणी गरिएको थियो। त्यो अवस्थाबाट मैले उनलाई कसरी बाहिर ल्याउने होला, कसरी उनी समाजमा रूपान्तरित हुलिन्, मलाई ठुलो डर थियो, ठुलो चिन्ता थियो। तर आजबाट मेरो चिन्ता एकदमै हटिसकेको छ। उनलाई मैले आज भेट्दा हिजोको अस्मिता मैले 1% पनि भेटेको छैन। अब यसको सङ्केत भनेको उनीले अब जीवनमा नयाँ मोडका साथ जिउन चाहन्छन्, उनी खुसी हुन चाहन्छन्, उनले समाज आफू बदलिएर समाज बदल्न चाहन्छन्। मलाई एकदम खुसी लागेको छ।
पक्कै पनि हिजोको भिडियोबाट कतिपय दर्शकले कस्तो राम्रो प्रतिक्रिया दिनुभएको छ भन्दाखेरि हामीले जुन हिसाबले उहाँलाई सोचेका थियौँ, जुन हिसाबले भनौँ न देश तथा विदेशमा रहनुभएका नेपाली जनताले सोचेको थियो, वास्तवमा त्यो नरहेछ। हेर्दाखेरि कति सोझी मान्छे, कति ऊ मान्छे भनेर त्यो हिजोको भिडियोमा थुप्रै कमेन्टहरू देख्न पाइन्छ। हजुरलाई भेट्दाखेरि पनि हिजो उहाँ रुनु भएको थियो है, के भन्नुहुन्छ? त्यति बेला जेलबाट निस्किसकेपछि उहाँले के भन्नुभएको थियो? जेलभन्दा पनि त्यो प्रहरीको हिरासतबाट बाहिर आइसकेपछि के भन्नुभएको थियो हजुरलाई?
रिहाई भएर आउने बित्तिकै उनीले मलाई, म टाढा थिएँ, म बुटोलमा कार्यक्रम चलाइराखेका थिएँ, मैले धेरै पटक फोन रिसिभ पनि गरेनछु। पछि बेलुका मैले उहाँको दाइसँग कुराकानी हुँदा अस्मिताले गफ गर्न खोजेकी छ भन्नुभयो। कुरा गर्दाखेरि उसले मलाई अत्यन्तै सम्झिन् होइन। उनले मलाई त्यहाँ नजिक नभएकोमा उनी अलिकति भेट्न आतुर भएको जस्तो एउटा अनुभूति व्यक्त गरेको थियो।
जुन इन्टरभ्यूमा पनि हजुरको नाम लिइराख्नु भएको थियो उहाँले।
हो, अनि हामी चाहिँ राति नै फर्क्यौँ। अब उसले उसको एउटा अनुभूतिलाई बुझ्दै हामी बेलुका नै फर्क्यौँ। र बिहान उनलाई मैले भेट्दाखेरि अँगालो मारेर अब आफ्नो एउटा अभिभावकको रूपमा उनले मलाई
भदौ 20 गते 2076 साल भदौ 20 गते इटहरी।